अब गगनजी त के भनेर चुनाव लड्नु, मलाई लाग्छ गगन थापा चाहिँ यसपालि चुनावमा उठ्दैनन् साथीहरू, मान्नु होला मेरो कुरा चाहिँ। उसले म युवाहरूलाई सार्छु, म चाहिँ अब यसपालि सारा युवालाई सपोर्ट गर्ने हो भनेर चाहिँ उठ्दैनन्। भनेको के हो मतलब, जब मुद्दा प्रधान भइदिन्छ, जब राजनीतिमा एजेन्डा प्रधान हुन्छ, त्यसपछि व्यक्ति गौण हुन्छन् होइन, व्यक्ति पनि चाहिन्छ। तपाईँहरूले एकचोटि 64 साल फर्केर हेर्नुभयो भने एउटा पार्टीको महासचिवलाई माधव कुमार नेपाललाई काठमाडौँ जस्तो देशको राजधानीमा झक्कु सुवेदी भन्ने एकजना सामान्य मान्छेले हराइदिया हुन् क्या चुनाव, होइन। अब अहिले त हर्क साम्पाङलाई मैले नराम्रो भन्न चाहिनँ, तर रासपाको सामान्य उम्मेदवारले पनि उहाँलाई हराइदिनु भयो भने मैले चाहिँ अनौठो मान्ने छैन। मैले त्यस्तरी देखिराखेको छु यसपालिको चुनाव चाहिँ। अब नीति नेतृत्व जबसम्म जनताले रुचाउँछ, जब त्यो पार्टी झ्याप्पै रुचाइदिन्छ अनि व्यक्ति नै गौण भइदिन्छ, त्यस्तो हुन्छ माहौलले जितेको बेला। 15 सालको चुनाव हेर्नुहोस्, नेपाली काङ्ग्रेसले खर्ला खुर्लुक जितेको थियो। 48 सालको चुनाव हेर्नुहोस्, अब बहुदल ल्याएका कङ्ग्रेस एमाले नै कति ठुला दल बनेर आए। 64 सालको चुनाव हेर्नुहोस्, माओवादी सबभन्दा ठुलो दल बनेर आयो भने फागुन 21 को चुनाव रासोपाको लागि हुँदैछ क्या। यो चुनाव नै रासोपाको लागि हुँदैछ। अनि मान्छे त्यही नभएर त अनि दुनियाँ नसकेपछि केही नसकेपछि केही नसकेपछि रवि ठग रवि ठग रवि ठग, यसलाई त छोड्नै हुँदैन, यसलाई त छोड्नै हुँदैन। ए बाबा, हिम्मत छ भने छोडेर देखाउ न। रविसँग प्रतिस्पर्धा गर्ने, रासपासँग प्रतिस्पर्धा गर्ने हिम्मत छ भने छोडेर देखाउ त के हुँदो रहेछ। उनीहरूले त न थुनेर सक्लान् न छोडेर सक्लान् कि केही गरी पनि सक्दैनन्। अब यिनीहरू सबैले हारिसकेका छन्। अब नयाँहरूले त झन् रविलाई गाली गरे भने त जनताले सिधै उनीहरूलाई नो भोट भनिदिनेवाला छ। रविलाई गाली गर्ने हो भने नयाँहरूले चाहिँ है, नयाँहरूले त रविलाई निकाल्ने हो नि जेलबाट। नयाँहरूले जो नयाँ राजनीतिक दलको मुद्दा बोकेर हिँडेका रवि लामिछाने थुनामा परेका छन्, बिचरा झुट्टा मुद्दा लागेको छ होइन, उसको पक्षमा बोल्न छाडेर होइन यो गलत भयो, यो रविलाई त निकाल्नै पर्छ जेलबाट भनेर जुनसुकै नयाँ दलले भन्दैन नि, उसलाई जनताले नो भोट भन्नेवाला छ। यो के सोचिराखेको छ यिनीहरूले चाहिँ। अब त्यही भएर पनि कुलमान घिसिङले त बोलिसके, कुलमान घिसिङले त यो त राजनीतिक प्रतिशोध भनिसके। अब जसले जसले त्यो भने छैन नि भन्नेवाला छ साथीहरू, पर्खिनुहोस्, 2 हप्ता पर्खिनुहोस्, 2 महिना पर्खिनुहोस्, फागुन पर्खिनुहोस् नि। फागुनसम्म पनि रवि निस्किनु भएन भने सबै दलले रविलाई राजनीतिक प्रतिशोध भन्नेवाला छन्। ऊ महेश बस्नेतले भनिसके, महेश बस्नेतले रविजीसँग मिल्नुपर्छ, रवि त के हो र, हामी चाहिँ रविसँग मिलेर जान्छ भन्छ। प्रचण्डले भने भने छ, कङ्ग्रेसले यस्तो छ क्या यिनीहरूको चाहिँ पारा, हेर्नु न। त्यसकारण यो हो मुद्दा साथीहरू, चुनावी मुद्दा भनेकै यसपालिको फागुन 21 को चुनावी मुद्दा भनेकै रवि लामिछाने जेलमा थुनिने कुरा गलत भएको छ भन्ने मुद्दा हो है। त्यो मुद्दा अब अफकोर्स त्यो मुद्दा यहाँ अरूले चोर्न थाले। अब रासोपाको मुद्दा ऊ सुनिल शर्माले चोर्न लागे होइन, कुलमान घिसिङले भनिसके, त्यसपछि गएर अरू अरू पार्टीहरूले भन्नेवाला छन्, बिस्तारै बिस्तारै त्यो कुरा सबले भन्नेवाला छन्। अनि उनीहरूले त्यसैका लागि मैले त भनिसकेँ हिजो अस्तिदेखि नै मैले के भन्न लागेँ भने रासोपाको समर्थकहरू चाहिँ एकदम सावधान रहनु होला, झुक्क्याउलान् कसैले, ओहो मैले हो रविलाई निकाल्ने त मलाई भोट दिनुहोस् मैले निकाल्छु भन्ला प्रचण्डले चाहिँ। खास यो झुक्क्याउने चाहिँ काम चाहिँ प्रचण्डले गर्छ, अरू त त्यस्तै हो साथीहरू। मैले चिनेको छु कि यो मान्छेलाई चाहिँ, मैले चाहिँ एकदम राम्रोसँग चिनेको छु। अनि प्रचण्डका समर्थक आएर मसँग लड्छन् कि के किन खेदो खनेको भने जे चिनेको छ त्यो त भन्नु पऱ्यो नि, मान्छेलाई झुक्क्याइदिने, आम नेपाली नागरिकलाई जो इमान्दार नागरिकलाई चाहिँ झुक्क्याइदिने, फसाउने बेला आफू सोर्लक्क केपी ओलीलाई फोन गर्ने, देउवालाई फोन गर्ने, लौ है यस्तो हुँदैछ भनेर भन्ने, भित्रभित्रबाट रोल खेल्ने, अनि बाहिर चाहिँ खुब नखुब कारागारमा भेट्न गए जस्तो गर्ने, त्यो गरे जस्तो गर्ने, त्यो बेकारको नाटक। अब के हो भने मुख्य कुरा चाहिँ राजनीतिक एजेन्डा रासोपासँग खर्लक्कै छ। त्यो एजेन्डा अरूहरूले पनि लग्न खोज्लान्, तर यहाँ विश्वास अरूको हुनेवाला छैन, किनकि न त प्रत्यक्ष कार्यकारी कसैले गर्लान् भन्ने पत्याउनु, न त सुशासन कसैले गर्लान् भन्ने पत्याउनु, न त संविधानको ऊ रविले जेलभित्रै बसेर मैले त संविधान लेख्दैछु भनिदिए छ, कसैले भन्न सकेको छ त्यो? जेलभित्रै बसेर म त संविधान लेख्दैछु, अब नयाँ संविधान अथवा यही संविधानका जुन धाराहरू छन् शासकीय स्वरूप सम्बन्धी धाराहरू होइन,